अब यहाँ गएर छ क्या?
Hello to all of my YouTube family, how are you? Namaste सबैजनालाई, welcome back again in my YouTube channel. Hope you all guys are fine. अनि म पनि सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईहरुमा आज एउटा नयाँ भ्लग लिएर आएको छु। मेरो चाहिँ केही दिन काठमाडौँमा बसाइ थियो र अहिले चाहिँ म घरतर्फ लाग्दैछु। मैले काठमाडौँमा एकजना साथीलाई पनि भेटेँ र साथी पनि घर जाने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म र साथीसँगै जाँदैछु। अब कतिखेर घर पुगिन्छ गाइस, भिडियो चाहिँ आफ्नै कामले गर्दाखेरि अलिक ढिलो ढिलो आउँदैछ। तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ मन पर्यो भने प्लिज लाइक पनि गरिदिनु होला। यस वेदर चाहिँ सफा छ, होप पानी नपरोस्। अहिले चाहिँ हामी कोटेश्वर आइपुग्यौँ। अहिले चाहिँ हामी धुलीखेलमा आइपुग्यौँ। सर चिकुटे त्यहाँबाट जाने हो, धुलीखेलबाट उता चाहिँ हो?
यहाँदेखि उता।
यहाँदेखि उता के भन्छ त्यसलाई, दोलाघाट हुँदै।
प्लास्टिक किन्ने भन्नुभएको होइन?
कतातिर?
ऊ त्यो
यहाँ हेर्नु न, यहाँ।
अलिक अगाडि
यहाँ छैन? ऊ के हो त झुन्डाएर आयो पास्ट?
ऊ त्यहाँ पाइन्छ होला नि।
हामी यो धुलीखेलबाट चाहिँ अब हामी सिन्धुलीतर्फ लाग्दैछौँ। हो यो क्या, यसलाई के ठाउँ भन्छ हौ?
नमो बुद्ध हो है।
त्यहाँ भकुन्डो बेसी छ त, के हो?
हजुर?
भकुन्डो बेसी छ त त्यहाँ त।
भकुन्डो त पर यो राइट साइड नमो बुद्ध जान्छ।
ए
यहाँबाट नमो बुद्ध। लास्टमा कति थियो होला, अलिअलि चिज गरेर।
यहाँ खाएको र तपाईँ मैले?
यहाँ खाएको जस्तो लाग्छ त्यो है त।
छ सर भन।
ल गाइस, यहाँ आज आइसकेको छ। यहाँ साथीले चाहिँ लिनु पनि सुरु गरिसक्नु भएको छ। फोन लागेन र उहाँलाई टेन्सन भइसक्यो, उहाँ पुरा टावर खोज्दै हुनुहुन्छ साथीले। यस्तो छ है हाम्रो खाजा। अब हामी खाजा खान्छौँ।
हामीले चाहिँ यो काभ्रे भन्ज्याङमा चाहिँ खाजा खाएर हामी लाग्दैछौँ। मौसम चिसो चिसो छ, हल्का जाडो भइरहेछ किनभने बिहानको मौसम छ।
एकपल्ट तपाईँ र म खोटाङ गएर आउँदा नि अप्ठ्यारो गरी बसेर हेरेको थियो हो।
त्यो अप्ठ्यारै थियो हो।
झोला अलिक धेरै थियो क्या र?
थियो। यो चाहिँ के ठाउँ पऱ्यो नि?
बेलबोटार।
ल गाइस, अहिले चाहिँ साथी र म चाहिँ सादी गाउँ भन्ने ठाउँमा चाहिँ हामी यहाँ बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ। यहाँ एउटा रेस्टुरेन्टमा चाहिँ हामी यहाँ एकछिन थोरै रेस्ट गर्नु भनेर चाहिँ हामी बसेको छौँ। यहाँ पर चाहिँ देख्नुहुन्छ कोसी। के हो हाम्रो साथी त पुरा के भयो, थाक्नु भयो? ल हाम्रो साथी त थाक्नु भएछ।
यो
मूलकोट अरे, मूलकोट।
मूलकोटै हो नि होइन? मूलकोट। ओहो के गरेको, त्यसो गर्नु हुँदैन त। क्वालिटी रेसोर्ट एन्ड बिच छ है गाइस, यो चाहिँ कस्तो दामी छ। यो नि भाइरल ठाउँ नै हो नि सर।
हो। ओभर रातो मात्र हो यहाँ चाहिँ, के साह्रो रातो छ यो चाहिँ फिल्मले भाइरल बनाएको होइन?
हो सर। उयो त यहाँ चाहिँ यो हाइड्रो बन्नु लागेको छ। यो चाहिँ हाइड्रोको लागि क्रसर यहाँ चाहिँ यहाँ देख्नु स्टाफ बस्ने क्वार्टरहरू त्यहाँ छ, देख्न सक्नुहुन्छ।
स्टाफ बस्ने क्वार्टरहरू,
सुनकोसी र
भोटेकोसी होला।
भोटेकोसी सर। त्यो उता जाने रामेछाप हो कि कता हो?
त्यो उता जाने रामेछाप होइन, यो यताबाट उतिर जान्छ हौ, मन्थली।
रामेछाप कता हो त? अहिले चाहिँ हामी खुर्कोटमा आइपुग्यौँ। खुर्कोट बजार यस्तो छ। अगाडि जाउँ भनेको त हाइएसको पुरा ताती अगाडि है। कस्तो दामी काँस फुलेको हेर्नु न। खने खालको यो भने गढी उतो माथिको होइन त नु, अनि उयो माथिको त देखेको त खनिया खड्को है गाइस। अब अब चाहिँ हामी यो सिन्धुलीको गढीतर्फ हामी लाग्दैछौँ। एकछिन यहाँनिर गएर भिजिट गर्छौँ हामी। यस्तो छ प्रवेशद्वार।
हामीले केही बेला पो गएको थियो एकपल्ट।
सर मैले बिर्सेँ हौ, बनमारा गनायो है। सिन्धुलीको प्रवेशद्वार, टिकट काट्नु होला होइन?
ल
अहिले टिकट चाहिँ कसरी छ?
60 रुपियाँ।
एकजनाको 50 रुपियाँ, बाइकको 10 रुपियाँ।
ए है, त्यस्तो है।
यहाँ बाइकको 10 रुपियाँ।
बाइकको पनि लाग्यो 50 यहाँ रहेछ नि त, प्रति व्यक्ति 50 रुपियाँ। यहाँ चाहिँ सिन्धुली गढी युद्ध सङ्ग्रहालयमा हामी आएको छौँ साथी र म। यहाँ चाहिँ देख्न सक्नुहुन्छ
कमलामाई पदाधिकारीहरू, कमलामाई नगरपालिका मातहतका कर्मचारीहरू सब
प्रति व्यक्ति 50 रुपियाँ। अनि यो के प्रति व्यक्ति? ए जिल्लावासीहरूलाई रहेछ होइन यता। ए जिल्लावासी अनुसन्धानकर्ता अपाङ्गहरूलाई चाहिँ उनीहरूलाई चाहिँ 25 रुपियाँ रहेछ, विद्यार्थीलाई 20 रुपियाँ है। बाइक लान मिल्छ मिलेन सर?
मिल्दैन होला।
पार्किङ छ जतातिर फोटो यी हो।
पार्किङ भनेको
अहिले चाहिँ हामी सिन्धुली गढीभित्र चाहिँ प्रवेश गर्दैछौँ। यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। पार्किङ गर्ने ठाउँ चाहिँ यो यहाँ छ। यहाँ चाहिँ एउटा मन्दिर छ। साथी चाहिँ अगाडि गइसक्नु भएको छ। ब्याग त मेरो भारी रहेछ।
ब्याग गरौँ छ त, कति गरौँ छ? मेरो त्यत्रो गरौँ छैन।
मेरो यतिको गरौँ है सर। साथीलाई मैले मेरो ब्याग बोकाएको साथीलाई ब्याग त गरौँ रहेछ भनेर भर्खर भन्नुहुँदैछ। यस्तो छ। वाउ यार, यहाँ चाहिँ यस्तो बनाएर छ है।
समयमा नै सिन्धुलीगढीमा सेनाहरू बस्ने
त्यहाँ हेर्नु के लेखेको छ, अदालत अरे, जेल घर अरे। यो सिन्धुलीगढीको पहिलाको यो जेल घर अरे गाइस। यो चाहिँ पहिला जेल घर यहाँ यस्तो थियो रहेछ, यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। यता हाम्रो साथी हुनुहुन्छ सर। गल्ली है
साँच्ची हो नि हौ।
ऊ त्यो परको चाहिँ सङ्ग्रहालय हो। अहिले त्यहाँ हामी जान्छौँ। ल यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ अदालत जेल घर। यो सिन्धुलीगढीको चाहिँ पहिलाको चाहिँ यो जेल घर।
कृष्ण विक्रम थापा
कृष्ण विक्रम थापा हो।
गायककार, सिन्धुली गढी घुमेर
ए सिन्धुलीगढी घुमेर हिँड्दा भने गाउने। ओके, यो तलको चाहिँ के होला है? ए काजी वंशराज पाण्डे, कान्छी वीरभद्र उपाध्याय, श्रीहर्ष पन्त। यहाँ चाहिँ क्याफे रहेछ, मन्दिर डी क्याफे। यो चाहिँ सङ्ग्रहालय, अडियो भिजुअल रुम, युद्ध सङ्ग्रहालय, सिन्धुली वार म्युजियम। यहाँ चाहिँ के हुँदैछ हौ? सरसफाइ, सरसफाइ। यहाँ माछा पनि राख्नु भएको थियो?
पर
ए माछा पनि रहेछ है। माछा पनि रहेछ, ल माछा पनि रहेछ यहाँनिर। यहाँ चाहिँ
टिकट काट्नु पर्छ कि यतैतिरै खेल्नु पाइन्छ? हजुर,
यो चाहिँ सिन्धुलीगढी युद्ध सङ्ग्रहालय।
हजुर, ए त्यो चाहिँ हो, यहाँ पसेर जाउँ न।
बस्नु ल, हुन्छ। के छ भित्र खिच्नु पाइन्छ?
भित्रको पाइँदैन।
भित्र चाहिँ खिच्नु पाइँदैन र भित्र अब हेरेर जान्छौँ हामी। माथि छ है गाइस, ऊ माथि हामी चाहिँ त्यहाँ जान लागेको। अब चाहिँ हामी ठुलो गढीतर्फ जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ ठुलो गढी भनेर लेखिएको छ। साथी चाहिँ अगाडि बढिसक्नु भएको छ। के छ है माथि? यो ठुलो गढी जाने बाटो चाहिँ यस्तो छ है गाइस। साथी चाहिँ अगाडि अगाडि, म पछाडि छु। यहाँ झ्याउकिरी पुरा कराएको छ, झ्याउकिरी होइन
हो,
पुरा। यहाँ चाहिँ कालो बनमारा, दबाई पनि हुन्छ काटेकोमा लाउने होइन।
कृष्णहरू हेर्नु
यो सिस्नो हो पहिलाको है, वार पर्दाखेरि यो सिस्नो घारीमा होइन,
गोराहरूलाई चिलेको
गोराहरूलाई यही सिस्नोले पहिला चिलेर
भागेको अरे होइन यिनीहरू। यता जङ्गलको आर्मी के भनेर खै के भन्छ जङ्गलमा पनि यिनीहरूको हात हतियार के आर्मी के रहेछ भनेर गोराहरू भाग्थ्यो अरे क्या।
पुरा
खतरा थियो नि यो।
पहिला है।
यो चाहिँ दिनमा 4-5 पटक ओहोर गऱ्यो भने चाहिँ एक्सर्साइज चाहिँ दह्रो हुन्छ।
दर एक्सर्साइज है। फाइनली हामी आइपुग्ने लाग्यौँ है। यस्तो छ गढी, हेर्न सक्नुहुन्छ यस्तो।
यता छेउबाट
छेउबाट योबाट जानु ठिकै छ, कहाँ तलतिर जानुपर्छ। यस्तो छ है।
यिनीहरू पनि बनाएको
मिनार होइन, गढी चाहिँ यस्तै यही हो क्या, केही छैन तर यस्तै छ। यहाँ इनार पनि बनाएको रहेछ अहिले। अब यहाँ गहिरो छ क्या है?
गयो नि
यसो लागौँ उता एक राउन्ड हान्नु, त्यसपछि हामी लागौँ।
यताबाट आउनु।
यहाँ के रहेछ?
महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीरहरू अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ विजयोत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यूबाट झन्डोत्तोलन कार्य सुसम्पन्न भयो।
ए राष्ट्रपति।
विद्यादेवी भण्डारीले हालेको जस्तो है।
तर यो त खाने कुरा होइन यो हो।
होइन नि
कस्तो दामी छ यो। कसले चिन्नुहुन्छ यो बिरुवा? यो चाहिँ प्लान्ट है, यो चाहिँ पहाडतिर पाउँछ। यसको नाम मैले बिर्सेँ। अमिलो अमिलो हुन्छ जस्तो लाग्यो। यो चाहिँ के पो यसको नाम त? तर तितेपाती पनि टन्नै रहेछ यार। ल गढी यस्तो छ है गाइस, सिन्धुलीको गढी यस्तो छ। सङ्ग्रहालयभित्र चाहिँ त्यहाँ भिडियो खिच्नु पाउँदैन रहेछ, त्यसपछि हामी भित्र गएर यसो हेरेर मात्र निस्क्यौँ। र अहिले चाहिँ हामी यो ठुलो गढी भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। ल यस्तो छ है, हेर्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहको यहाँ देख्न सक्नुहुन्छ शालिग बलियो है
थाक्यो नि त पुरा पुरा थाक्यो।
ओभर। अब चाहिँ हामी यहाँबाट चाहिँ यो सिन्धुली गढीबाट चाहिँ निस्किन लागेको छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ यो पहिला लडाइँको बेला कसले यहाँ योगदान गरेको भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो देख्न सक्नुहुन्छ। ठुलो गढी अनि सङ्ग्रहालय हामीले हेरिसकेर चाहिँ अहिले चाहिँ हामी लाग्दैछौँ खाना चियाबारीमा खान्छौँ। त्यसपछि हामी भिमानको बाटो हुँदै घरतर्फ लाग्छौँ गाइस। र भिडियोलाई चाहिँ हेरिदिँदै गर्नुहोला र तपाईँलाई भिडियो के कस्तो लाग्दैछ र तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सिन्धुलीगढीमा कत्रो झुसुली राम्रो आउँदैछ।
राम्रो त्यस्तो यस्तो दामी।
त्यो चाहिँ म्युजियम हो गाइस, माथिको चाहिँ त्यो चाहिँ ठुलो गढी। यहाँ घोडा पनि रहेछ है। हामी गढी हेरेर लाग्दैछौँ, भोक लागिसकेको छ। अब हामी चियाबारीमा खाना खान्छौँ। हामी अहिले सेल्फी डाँडामा आइपुग्यौँ है गाइस। यस्तो छ है सेल्फी डाँडा, SNS भन्ने हो। म त त्यहाँ जाउँ कि भने तपाईँले खोला पाऱ्यो भने ठिकै छ, खोला पारिदिन्छु न त। उ यहाँनिर सफा लाग्छ क्या मलाई।
ए
तपाईँले चाहिँ कहाँ भनेको पारी?
यहाँ मिठै हुन्छ यहाँ।
यहाँ राम्रै हुन्छ नि, सफा क्या। मलाई त राम्रै लाग्यो त्यहाँ। यहाँ चाहिँ कहाँ छ हौ फेरि यता?
यहाँनिर म त्यो हाँस रोकेकोमा।
यहाँ के के पाइन्छ?
माछा कुखुरा खसी।
माछा चाहिँ यताको लोकल हो,
पोखरीको माछा कटिङ गरेर
यतैको लोकल माछा भन्नु भन्नुहोस्।
पोखरी आधा कटिङमा लाख क्या।
त्यो सानो खालको होइन हो सर? पोखरीको मात्र माछा छ अरे। पोखरी खाने पक्का खोलाको त होइन रहेछ नि त हौ। ल हाम्रो चाहिँ खाना आइपुगेर हाम्रो साथीले चाहिँ खाना चाहिँ लिनु सुरु गरिसक्नु भएको छ। कस्तो छ सर?
खाना मिठै छ,
मिठो? कतिको मिठो हो?
यतिको मिठो।
यहाँ छ, यो चाहिँ यहाँ छ मेरो गाइस। यो मैले चाहिँ मेरो चाहिँ माछा फ्राई, यहाँ हाम्रो साथीको चाहिँ ग्रेभी, यो चाहिँ यस्तो छ। अब खाना खान्छौँ हामी, त्यसपछि हामी खाना खाएर चाहिँ एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी लाग्छौँ। के रहेछ, कत्रो भवन हो। हामी भिमान भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी बर्दिवास नगएर भिमानतर्फ लाग्छौँ, किनभने हामीलाई त्यताबाट चाँडो हुन्छ, छिटो। यहाँबाट चाहिँ हामी देब्रे लाग्छौँ, यहाँ सिधै गयो भने बर्दिवास। अब कटारी 49 kilometre, Gaighat 108, Chatrayati, Dharan 176 kilometre. अब यो भिमानबाट चाहिँ धरान चाहिँ 176 किलोमिटर छ। अहिले चाहिँ हामी कटारी आइपुग्यौँ। यो चाहिँ यता खोटाङ जाने। अब चाहिँ हामी धरान लाग्छौँ। बल्ल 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 गाइस हामी चाहिँ गाईघाट आइपुग्यौँ। ठिक्क खोलेको रहेछ होइन, अलिकतिले नभए बन्द हुन लागेको थियो।
त्यही त।
यहाँ सोमबारे भन्ने ठाउँमा चाहिँ बेलाका रिसोर्ट छ। यहाँनिर हामी माछा, भुजुरी माछा सोच्छौँ छ कि छैन, छ भने खाएर जान्छौँ, नभए हामी घरतर्फ लाग्छौँ। अझै हामी बेलाका रिसोर्ट
मान्छे त खासै धेरै छैन जस्तो
छैन भनेपछि सर पाउँछ होला, किनभने धेर छ भने मान्छे सकिजान्छ।
पाउँछ होला।
अहिले चाहिँ हामी यो कोशी पारी बेलाका रिसोर्टमा चाहिँ आएका छौँ। के कसो छ, माछा छ भने खान्छौँ, नभए हामी फर्किन्छौँ। आज चाहिँ माछा भेटाइयो है, यहाँको कोशीको माछा। यहाँ स्विमिङ भइरहेको रहेछ। ओ स्विमिङ गइरहेको रहेछ नि त। सप्तकोशी गाइस ठुलो भएर रहेछ अहिले। ल फाइनली हाम्रो चाहिँ यो माछा आइपुगेको छ। अनि स्प्राइट हाम्रो साथीले चाहिँ सुरु गरिसक्नु भएको छ।
सर यो त भनेको भन्दा अलिक ठुलो भयो त हौ सर, ठिक छ र यो?
त्यो सानो जस्तो टेस्ट पनि छैन अब।
सानो टेस्ट छैन? अनि सुरुमा त सानो भनेर माया त यार, के हो यस्तो यार। ल हाम्रो माछा आइपुगेको छ है गाइस, यहाँ माछा आइपुगेको छ। यस्तो छ माछा चाहिँ। ठिकै छ हजुर, तर सानो जतिको छैन हौ।
सानो जस्तो टेस्ट पनि छैन।
सानो जतिको टेस्ट चाहिँ छैन होइन? ठिकै छ तर यतिको।
भनिदियो। यता त अचार आउँदैन।
फाइनली गाइस अहिले चाहिँ हामी यो कोशी छेउनेरी बेलाका रिसोर्टमा चाहिँ माछा अनि यो के अरे मोमो भर्खर खाइसक्यौँ। अब चाहिँ हामी यहाँबाट घर जानु लागेको छौँ। र गाइस तपाईँहरू जो कोही नयाँ हुन्छ भने यहाँ यो कोशी छेउनेरी बेलाका रिसोर्ट छ, बेलाका रिसोर्टमा चाहिँ आउनु सक्नुहुन्छ, यहाँको टेस्ट लिनु सक्नुहुन्छ।
सिंहदरबार जाने छिटै बन्द।
भिडियोलाई चाहिँ हेरिदिँदै गर्नु होला, यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने छु गाइस। भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। त्यस्तै भिडियोहरू चाहिँ आगामी दिनहरू ल्याउने नै गर्नेछु। मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. तपाईँ यस च्यानल जो कोही नयाँ हुन्छ भने please like, share and subscribe गरिदिनु होला। ओके गाइस, आजलाई यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्दैछु। Till then, see you the next vlog. Bye bye.